एकदम राम्रो।
के कुरा मन
रुन मन लाग्यो, बच्चाको माया लाग्यो।
धेरै रुनु भयो क्या हजुर?
अलिअलि त रुनु परिगयो नि।
पार्ट 2 पनि चाहियो
पार्ट 2 पनि चाहियो। अब हो, अब ऊ सिन्धुसँग बिहा हुनु पर्यो नि त, अनि पार्ट 2 चाहियो नि त।
एकदम राम्रो लाग्यो, पहिलाको परम्परा अनुसार।
परम्परा अनुसार त्यो गलत हो होइन, त्यो अब त्यो नातिनीको याद आयो नि त होइन, आउँछ नि त।
कस्तो अनि पल्सीको एक्टिङहरू कस्तो लाग्यो?
पल्सीको पनि एकदम राम्रो, मैले फर्स्ट टाइम हेरेको यही हो, एकदम।
पुरानो प्रथालाई निकालेको रहेछ, पुरानो प्रथा, देउकी प्रथा, देउकी प्रथालाई चाहिँ फेरि निकालेको।
कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो लाग्यो। पल शाहको फिल्म राम्रो भइहाल्छ नि।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
बहुत चित्त बुझ्दो छ, सेन्टिमेन्टल छ, बहुत शिक्षा।
एकदम बबाल छ, सबैजना आउनु होला फिल्म हेर्नलाई, एकदम राम्रो।
मेरो त झन् एकदम मनपर्ने हिरोको फिल्म एकदम मन पर्यो।
के भन्न चाहनुहुन्छ यस्तो मनपर्ने हिरोको भन्नु?
अझै योभन्दा राम्रो फिल्म बनाउनु।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
एक्टिङ कस्तो लाग्यो कलाकारहरूको?
एकदम राम्रो, एकदम नेचुरल।
कस्तो लाग्यो बाबुलाई? धेरै राम्रो लाग्यो।
राम्रो।
कस्तो लाग्यो हजुर?
एकदम राम्रो, एकदम पल शाहको एक्टिङ एकदम राम्रो छ। अब यसको भाग 2 चाहिँ ल्याइहाल्नुपर्छ है त।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो बाबु?
राम्रो।
एकदम दामी।
मलाई एकदम मन पर्यो। उहाँलाई एकदम भेट्ने चाहना थियो, उहाँलाई भेट्ने चाहिँ अब अलिकति सकेन, तर एकदम भावुक चाहिँ उहाँलाई एकदम।
तर उहाँ आज हुन्छ नि तपाईँहरू जस्तै अडियन्सलाई भेट्नको लागि झापा जानुभएको छ होइन, के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै, उहाँको त एकदम म बिग फ्यान हो, उहाँको घर र मेरो घर एकै ठाउँमा हो, मेरो पनि दाङ हो। अनि धेरै सम्झेको छु उहाँलाई, धन्यवाद उहाँलाई। उहाँलाई अझै उहाँ चाहिँ सफल गरेर जानु, अझै योभन्दा राम्रो राम्रो कामहरू गरेर उहाँलाई मेरो धेरै शुभकामना।
यस्तो राम्रो होला सोच्नु भएको थियो मोहर?
होइन, यस्तो थियो भने हामीले सोचेको थिएन, तर धेरै राम्रो लाग्यो।
यो कमब्याकलाई के भन्न चाहनुहुन्छ?
अझै एकदम राम्रो छ होइन, यति धेरै कुरा त मलाई आउँदैन होइन, तर एकदम खुसी एकदम। फेरि अर्कोचोटि हामी फेरि मिल्यो भने आउँछु हेर्नु।
भनेपछि मन पर्यो
लास्टै। हाम्रो पलजी चाहिँ हाम्रो उतै दाङको हुनुहुन्छ, हामी पनि दाङकै हो, त्यही भएर एकदमै पलको फिल्म चाहिँ हेर्नै पर्छ भनेर आज हामी आएको।
यस्तो दाङको भएपछि त फर्स्ट डे फर्स्ट सो हुनुपर्थ्यो नि होइन र?
हो, हुन त अब बाबुको इक्जाम भए भएर टक्क इक्जाम पनि भ्याइयो, हेर्नुपर्छ भनेर आएको, एकदम राम्रो छ।
उहाँको चाहिँ अहिले एकदमै एक्टिङको तारिफ भइरहेको छ मोहरमा होइन, के भन्नुहुन्छ? हो,
एकदमै पलजीको के अरे एक्टिङ चाहिँ एकदमै राम्रो छ। अरू फिल्म पनि हेरिराखेको थियौँ, तर यो चाहिँ छुट्टै छुट्टै आनन्द
गाउँको भएर हामीलाई झन् असाध्यै मनपर्छ।
हस्, thank you, thank you.
ल ल, thank you.
कस्तो लाग्यो बाबु?
राम्रो थियो फिल्म।
राम्रो थियो। कस्तो लाग्यो हजुरलाई?
राम्रो थियो।
पलजीको एक्टिङ मन पर्यो, अनि कथावस्तु पनि हाम्रो छिमेकी जिल्लाकै हुनुहुन्छ, हामी पनि पश्चिमकै हौँ कि, हामी पनि दाङ जिल्लाकै हौँ होइन। अनि फिल्म चल्ने फिल्म एकदम राम्रो छ।
रुवायो भनेर कतिजना चाहिँ अडियन्स रुँदै बाहिर
होइन, रुवायो, त्यो एउटा सेन्टिमेन्टल गीत छ नि, त्यसमा चाहिँ रुवायो, आँसु नै आयो। हजुर।
भर्खरै मात्र मोहर मुभी हेरेर बाहिर निस्कनु भएको छ, उहाँ एकदमै रोएर निस्कनु भएको छ, मैले देखिसकेको छु। हजुरले चस्माले आफ्नो आँखा छोप्नु भएको छ, आँसु लुकाउनु भएको छैन। हजुरलाई कस्तो लाग्यो फिल्म र किन लुकाउनु भयो अहिले चाहिँ आँसु हजुरले?
राम्रो लाग्यो फिल्म, सबैजनाले हेर्न आउनु भन्छु।
गफ खोल्न मिल्छ त हजुरले हाम्रो लागि, मोहरको लागि?
मोहरको लागि
पुरै फेसै रातो भएछ हजुरको होइन, के कुराले चाहिँ फिल्मले, कथावस्तुले रुवायो कि?
कथावस्तुले रुवाएको हो, पलजीको एक्टिङ कथावस्तुले रुवाएको हो।
हजुर, के भन्न चाहनुहुन्छ अडियन्स, नहेर्ने अडियन्सलाई?
नहेर्नेलाई आएर एकपल्ट यो फिल्म हेर्न भन्न चाहन्छु।
कस्तो लाग्यो त्यो पहिला चाहिँ ट्रेलर हेर्नुभयो, आज पुरै मुभी हेर्नुभयो होइन, यो प्रकारको फिल्म बनाएको थियो भनेर सोच्नु भएको थियो?
हजुर। यो फिल्म राम्रो लाग्यो सबैभन्दा अहिलेसम्म हेरेकोमा।
के भन्न चाहन्छ तिनजना कलाकारलाई र पलजीको जोडी कोसँग सुहाएको छ, सुहाएको जस्तो लाग्यो हजुर?
उहाँ तिनैजना
तिनजना नीति शाहसँग कि बेनिशा हमालसँग?
दुवै बेनिशा हमालसँग। तर अहिले रुवाई चाहिँ नीति शाहकोबाट भएको हो।
बेनिसाजीसँग। सो अब घरमा गएर के भन्नुहुन्छ नहेर्नेहरूलाई चाहिँ यो फिल्म?
हेर्न भन्छु सबैलाई।
हजुर,
लाज लाग्छ उहाँहरूको अब नजिक जानको लागि एट्याच हुनलाई। त्यही पनि टाढाबाट हामी यत्तिकै फिल्म हेऱ्यो भने पनि सपोर्ट गर्छौँ कि, जहिले पनि उहाँको फिल्म लाग्छ तैँले त्यति बेला हामी हेर्न आउँछौँ कि म्याम।
तर हेर्नु त पछाडि बेनिसाजीको तपाईँहरूले तारिफ गर्दै हुन्थ्यो, उहाँ आउनुभयो।
हाम्रो उहाँ त हाम्रो एकजना भाइको गीतमा पनि मोडलिङ गर्नुभएको छ कि, त्यही भएर उहिले पहिल्यैदेखि नै मनपर्छ बेनिशा म्याम त।
हजुर
झन् उहाँ रुनुहुँदा त मेरो यहाँबाटकै आँसु आएर कस्तो गाह्रो भयो।
बेनिसाजी, इभन धेरैजनाले चाहिँ तपाईँको एक्टिङले रुवायो भन्नुभएको छ, इभन उहाँले भन्नुभयो लाइभ होइन,
हजुर हजुर हजुर
स्टार्टदेखि नै उहाँको त्यो इमोसनल देखेर चाहिँ कस्तो नराम्रो लागेको कि।
हजुर
इभन सानो नानीहरूलाई पनि तपाईँले रुवाउनु भएको छ कि।
ऊ त एकदमै हो नि, यो त रोएर उसले यो लाइनर लगाएर आएको थियो, सबै पगाइसक्यो।
हो, रुनुभयो। हजुर, आँखा रातो भइरहेछ।
हस्, thank you
राम्रो छ, बेस्ट विसेस, राम्रो होस् होइन।
कस्तो लाग्यो हजुरहरूलाई फिल्म? के भन्न चाहनुहुन्छ फिल्मको बारेमा?
पल शाहलाई भेट्न मन लागेको थियो, भेट्न पाएन। मेरो बाबुसित भेट्न हुँदैन।
स्याड भइरहेछ पल शाहलाई भेट्न पाएन भनेर।
स्याड भएको हो तपाईँ पलजीलाई भेट्न नपाएर? तर केही छैन, पलजीको हेर्नु त नायिका हामीसँगै हुनुहुन्छ, बेनिशा उहाँको
भेट्न सकिहाल्यो।
अघि भेट्यो है।
ह्याप्पी हुनुहुन्छ नि होइन फिल्म हेरेर? हजुर भनेपछि एकदम मन पर्यो।
एकदम मन पर्यो, एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो हजुरलाई फिल्मको?
सबै राम्रो लाग्यो मलाई, सबै स्टोरी राम्रो लाग्यो।
स्टोरी, कन्सेप्ट, अब उहाँहरूको रोल, हिरोइनहरूको रोल सबै राम्रो छ, एक्सिलेन्ट जब।
हस्, thank you, thank you, thank you. कस्तो लाग्यो बाबु?
सबै राम्रो छ।
सबै राम्रो लाग्यो। एक्टिङ कस्तो लाग्यो कलाकारहरूको?
राम्रो।
राम्रो लाग्यो। हस्, thank you.
उहाँलाई भेट्ने एकदम चाहना थियो होइन, उहाँलाई भेटेर एकदम खुसी लाग्यो। त्यही पनि पलजी आउनुभएको भए हामीलाई एकदम खुसी हुन्थ्यौँ होइन। उहाँको हामी बिग फ्यान हौँ होइन। उहाँको यो फिल्म हेरेर हामीलाई एकदमै धेरै आँसु आयो होइन। उहाँलाई आज भेटेर हामी अँगालो हालेर रुने इच्छा थियो होइन, रोयौँ हामी यो फिल्म हेरेर होइन। योभन्दा अगाडि उहाँको फिल्म थियो, त्यो पनि हामीले हेऱ्यौँ होइन। त्यसपछि उहाँ जानुभयो होइन, एक वर्षपछि निस्किनु भयो, फेरि यो फिल्म रिलिज भयो, अस्ति पनि हेरेको, फेरि मलाई पनि हजुर
त्यो एक वर्षमा कतिको भएको थियो? एक वर्षमा त हुन्छ नि, अब यति ठुलो फ्यान हुनुहुन्थ्यो तपाईँ होइन, कति गाह्रो भएको थियो?
हजुर हजुर, कति गाह्रो त अब होइन, त्यो त अब आफ्नो आफूलाई आफैलाई थाहा छ कसरी उकाल्न सक्छु होइन।
हजुर,
उहाँ पनि एउटा मेरो दाजुभाइ जस्तै हुनुहुन्छ होइन। उहाँसँग मलाई अझै पनि के लाग्छ भने उहाँसँग चाहिँ मलाई भेटेर होइन, जे होस्
जे होस् रुन मन थियो होइन।
यो फिल्मले पनि अत्याधिकै मार्मिक फिल्म रहेछ होइन।
हजुर,
मैले जति पनि कास्टिङ हेरेको थिएँ होइन, त्यो मलाई अत्याधिकै मन परेर म उदयपुरदेखि आएको हो होइन। मेरो घर उदयपुर गाईघाट हो।
ओहो,
हालसालै म यहाँ आएको थिएँ अनि यो 23 गतेदेखि रिलिज भयो होइन।
हजुर,
मैले टिकट नपाएको, त्यही भएर आज आएको। त्यही पनि मैले यस्तो बिजोग भएर हेरेँ कि पुरै सिडीमा मैले अगाडिदेखि ठुलो ऊ भएको पर्दा भएकोले हेर्न सकिनँ होइन। त्यसपछि हेर्न सकिनँ भने मैले पुरै सिडीमा बसेर हेरौँ कस्तो होइन, किनभने मलाई त मन परेको मान्छे होइन, एकदम परिश्रम गर्ने हो, हेर्ने होइन।
पक्कै पनि। के भन्न चाहनुहुन्छ उहाँलाई?
एकदम म उहाँलाई के भन्न चाहन्छु भने उहाँको यस्तै यस्तै फिल्महरू होइन हेर्न पाऊँ होइन।
आज उहाँ झापा जानुभएको छ।
उहाँको सुख दुःखमा हर सहयोग साथ सपोर्ट हामीले नै गर्ने हो होइन उहाँलाई होइन। जे होस् धेरै मिस गरिरहेको छौँ हामीले होइन, सम्झिरहेको छौँ आत्मैदेखि। खुसी लाग्छ उहाँको फिल्म आउँदाखेरि।
हस्, thank you so much, thank you so much.
उहाँको एक्सन होइन, उहाँको बोली वचन व्यवहार, I love you पलजीलाई एकदम I love you.
I love you भनिदिनु पऱ्यो नि त पलजीलाई। हस्, thank you, thank you, thank you. मोहरमय भइरहेको छ हलहरूमा होइन।
हजुर हजुर
सो बेनिसाजी, तपाईँ आफै अहिले अब पलजी आज झापामा हुनुहुन्छ, तपाईँ एक्लै हल कुदिराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अडियन्सबाट?
हजुर हजुर, एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु। अघि त तपाईँहरूले पनि देख्नुभयो होइन, हलभित्र जाँदाखेरि हामीलाई निस्किनै मन छैन, अझै हेर्नु मन छ भनेर भन्नुभयो। त्यो दर्शकहरूको माया हो र काठमाडौँमा मात्रै नभइकन देशभरिकै हलहरूमा एकदमै उत्साहपूर्ण सहभागिता भएको छ दर्शकहरूको। त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी छु अहिले।
मिस भयो कि भएन आज पलजी? किन तपाईँ हिजोसम्म पलजीसँगै साथमा हुनुहुन्थेन, आज अडियन्सले पनि पललाई खोजिराख्नु भएको थियो।
हजुर हो, हजुर हो, एकदमै मिस भयो। तर फेरि एट the same time हामीले के पनि बुझ्नुपर्छ भने देशभरको दर्शकहरूले यति धेरै माया दिइराख्नु भएको छ नि त, अनि उता पनि भेट्न चाहनुहुन्छ उहाँलाई। सो अहिले चाहिँ उहाँ पूर्वमा जानुभएको छ त्यहाँको दर्शकहरूलाई भेट्नलाई। अनि I think भोलि यता चितवन हुनुहुन्छ कि पश्चिम कता जानुहुन्छ होइन। सो उहाँ चाहिँ बाहिर ह्यान्डल गरिराख्नु भएको छ, अनि म र नीति चाहिँ यहाँ ह्यान्डल गरिरहेको छौँ, यहाँ रिप्रेजेन्ट गरिरहेको छौँ।
आज यसरी अडियन्सको तारिफ पाइराख्दाखेरि यदि इनकेस तपाईँले मोहर नखेलायो भने कतिको रिग्रेट हुन्थ्यो?
हजुर
किनभने तपाईँको एक्टिङको तारिफ भइरहेको छ नि त।
हजुर, एकदमै रिग्रेट फिल हुन्थ्यो। तर मैले स्क्रिप्ट सुन्ने बित्तिकै, त्यो क्यारेक्टरको बारेमा सुन्ने बित्तिकै नगर्ने भन्ने त कुनै कुरै थिएन क्या। फर्स्ट टाइम सुन्ने बित्तिकै this is it, like I'm going to do this movie भनेर नै सोचेको हो। एकदमै खुसी लागिरहेको छ है। क्यारेक्टरलाई यति धेरै माया दिनुहुन्छ भन्ने त थाहा थियो, अगाडि पनि दिइराख्नु भएको थियो, तर यो लेभलको माया पाउँछु भनेर चाहिँ एक्सपेक्ट गरेको थिइनँ। एकदम ओभरवेल्मिङ भइरहेछ
फिल्म रिलिज हुनुभन्दा अगाडिदेखि बेनिशा भर्सेस बेनिशा भइरहेको थियो होइन, तर अहिले दुइटै फिल्ममा अडियन्स गइराख्नु भएको छैन।
हो।
यो प्रतिस्पर्धालाई कसरी लिनुभयो अहिले चाहिँ? र जुन चाहिँ भइरहेको थियो नि मिडियामा, हुन्छ नि, के अरे मोहर भर्सेस सिटामोल, पलजी भर्सेस सौगात मल्ल, बेनिशा भर्सेस बेनिशा भइरहेको थियो नि।
सुरुवातमा चाहिँ अलिकति गाह्रो भइरहेको थियो टु बी अनेस्ट है, किनभने यता पनि दगुर्नु परेछ उता पनि, अनि किन जुधेको होला आफ्नै प्रोजेक्ट भने जस्तो लागिरहेको थियो, अलिक प्रेसर पनि फिल गरिरहेको थिएँ मैले। तर फिल्म रिलिज पछि चाहिँ दुवै मुभीले एकदमै राम्रो रेस्पोन्स पायो अनि दुवै मुभीमा एकदमै मन पराइदिनु भयो। अनि हिजो पनि मैले दर्शकहरूलाई भेट्दाखेरि हिजो हामीले सिटामोल हेरेर आएको, आज मोहर हेर्दैछौँ भन्नुभयो, अनि फेरि आज मोहर हेरेको दर्शकहरूले भोलि हामी सिटामोल हेर्न जाँदैछौँ भन्नुभयो। सो दुवै मुभी हेर्न चाहनु हुँदो रहेछ। अनि त्यो चाहिँ मलाई एकैचोटि मैले यस्तो माया पाउँछु दुईवटा फिल्म रिलिज हुँदाखेरि पनि, कहिलेकाहीँ त अब एउटै फिल्म हुँदाखेरि पनि त्यो जुन सोचे अनुरूपको नहुँदाखेरि हुन्छ नि, अहिले चाहिँ दुवै फिल्मलाई इक्वली माया गरिराख्नु भएको त्यो पाउँदाखेरि चाहिँ एकदमै ग्रेटफुल छु।
यो एक्सपिरियन्स लिन पाउँदा चाहिँ कति खुसी लाग्यो नि, कतिले चाहिँ लिनु भएको छैन त, आफ्नै फिल्म दुईटा जुत्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ यो हुन्छ नि?
एकदमै खुसी लागिरहेको छ। यो चाहिँ एकदम ब्लेसिङको रूपमा नै लिइरहेको छु, दुवैतर्फबाट माया पाइरहेको छु। अनि साथसाथै अब आफूले गरेको सिनेमा मेकरहरूलाई पनि एउटा खुसी मिलोस् हुन्छ नि, दुवै मेकरहरूको लगानी जोगियोस्, सुरक्षित होस् भन्ने चाहना हुन्छ। अनि इभन डिरेक्टरहरूले पनि त्यत्रो मेहनत गरेर काम गर्नुभएको छ, सम्पूर्ण जति पनि इन्भल्भ हुनुहुन्छ होइन, सबैजनाको मेहनत परेको हुन्छ। अनि I think दुवै प्रोजेक्टले इक्वली राम्रो रेस्पोन्स पाउँदाखेरि चाहिँ असाध्यै खुसी छु।
हामीले देखिरहेका छौँ फेसमा। अब वितरकजी पनि आइसक्नु भएको छ, तपाईँमा पनि पुरै छुट्टै हुन्छ नि ग्लो आइरहेको छ कि फेसमा?
होइन, यो सबै तपाईँहरूको माया हो, दर्शकको साथ हो होइन, सिनेमा हलको सबैको मायाले हाम्रो होइन यो आइरहन्छ ग्लोहरू।
के छ, हिजो शनिबार 12 बजेसम्म ठिकठाक थियो भने 12 बजेपछि चाहिँ मोहरले अष्टनारायण हलमा बवालै मचायो, हङ्गामै ल्यायो, बाटै जाम गर्यो, पलजी पलजी भनेर चिच्याउने छुट्टै थियो। एउटा वितरकको लागि त्यो कस्तो माहौल हुँदो रहेछ?
अनि यो चाहिँ यस्तो छ, यो चाहिँ के हो भन्दैछ नि, नेपाली सिनेमा उद्योगमा पछिल्लो समय नेपाली सिनेमा अलिक फराकिलो भएर गइ नै रहेछ होइन। तर यो भन्दै गर्दाखेरि मोहरले चाहिँ साँच्चै नै पलजीको क्रेज, बेनिसाजीको, नीतिजीको होइन र इन्टायर टिमको क्रेज होइन, डाइरेक्टर साहबले पनि फिल्म राम्रो बनाउनु भएको छ, प्रोड्युसरले पनि राम्रो खर्च गर्नुभएको छ, सबैको जस्तै थानेश्वरजी र गिरिराजजी सबैले मेहनत गरेको छ नि त, त्यो मेहनतको प्याकेज हो र आज यो चलचित्र उद्योगमा माहौल बनाएको चाहिँ सबैको मेहनतको कारणले चाहिँ माहौल बनिरहेको छ।
अब के भनौँ, मैले सिधै भने सुतिरहेको फिल्म हल पलजीले उठाइदिएको हो?
होइन, यस्तो छ, सुतिरहेको त म भन्दिनँ होइन, सिनेमा चाहिँ चलायमान चाहिँ थियो नै, योभन्दा अगाडि चाहे विदेशी फिल्मले पनि सिनेमा उद्योग चलायमान थियो, तर नेपाली सिनेमा चाहिँ के भएको थियो कि नेपाली सिनेमा पछिल्लो समय अलि नचलिरहेको, जुगजुगमुगु भइरहेको थियो, तर मोहरले साँच्चै नै मोहरमय बनाएको छ नेपाली सिनेमा उद्योग। यो भनेको हामी सबैको लागि, सिनेमाको टिमको लागि मात्र नभएर र सिनेमा उद्योगको लागि मात्र नभएर साँच्चै नै देशले पनि प्राउड फिलिङ गर्ने एउटा सिनेमा बनेको छ। किनकि यो प्रथाले नै जोडेको छ, यो कथाले नै, यसको कथाले नै के छ भने देशप्रति नै जोडिन्छ क्या। यो त राज्य तहबाट पनि र सम्पूर्ण निकायहरू छ त्यो तहबाट पनि यो सिनेमालाई चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आज 3 दिन भयो, 2 दिनको कलेक्सन भन्नुपर्दा अन्दाजी कति होला?
होइन, यस्तो छ, अब शुक्रबार र शनिबारको 1 करोड माथि छ है।
1 करोड?
1 करोड माथि छ, अझ यसको हिसाब आउनु बाँकी नै छ होइन। जुन अहिले तपाईँले भन्नुभयो शनिबार 12 बजे, यो कस्तो हाम्रो नेपाली परम्परामा चाहिँ के छ भने जो जनै पूर्णिमा चाहिँ बिहान चाहिँ के गर्छ भनेदेखि बिहान सबैजना पाठ पूजाहरूमा बिजी हुन्छ, अनि खानासाना खाएर यताउति गर्दा 1 बजीतिर बल्ल बाहिर निस्किन्छ। तर जब दर्शकहरू बाहिर निस्किनु भयो, मोहरमय बनाइदिनु भयो भने चाहिँ नेपाली दर्शकले साँच्चै नै 2 दिनमा यसरी माहौल बनाइदिनु भयो कि 2 दिनमा करोडभन्दा माथिको कलेक्सन छ। तर आज हेर्नुहोस् त शनिबारभन्दा बढी अकुपेन्सी देखिरहेको छ। किनभने हिजो जनै पूर्णिमा गएर बिहानको बिजी सेड्युल थियो दर्शकको, तर आज के छ भनेदेखि आज त बिहानदेखि नै दर्शकहरूले अकुपेन्सी देखाएर छ। अहिले पल्जीहरू यता अब त्यो उता हुनुहुन्छ होइन, झापामा हुनुहुन्छ, त्यहाँ नै बिहानदेखि माहौल बनिरहेछ। अब काठमाडौँ त्यसै माहौल बनिरहेछ होइन। भनेपछि देशभरिको सिनेमा हलमा माहौल बन्दैछ। देशभरिको सिनेमा हलमा जस्तै QFX, F cube, one cinema, mid town, Pathibhara, elite, almost सिनेमाले सो थपे। सो थप्नु भनेको के हो भनेदेखि सो थप्नुको सङ्केत चाहिँ सिनेमा चल्यो है भन्ने एउटा दस्तावेज हो। त्यही भएर सम्पूर्ण सिनेमा हललाई म धन्यवाद दिन चाहन्छु। जहिले पनि सिनेमा हलले चलेको फिल्मलाई जहिले पनि सपोर्ट गर्छ, योचोटि नै मोहरलाई सपोर्ट गरिदिनु भयो। सम्पूर्ण सिनेमा हल र सम्पूर्ण दर्शकलाई र सम्पूर्ण हाम्रो फिल्म मेकरलाई यो अवसर दिनुभएकोमा हाम्रो तिनवटा रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीबाट विशेष धन्यवाद र स्पेसली मिडियालाई पनि दिनरात नभनेर खटिनु भएको छ। Thank you so much.
Thank you so much.